हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू सबैजनाले सबैजना सन्चै आरामै त हुनुहुन्छ होला नि है। हामी पनि एकदमै सन्चै आरामै छौँ। आज चाहिँ म इन्द्र सरोवरको खाने खेतमा छु। अब चाहिँ हामी जान लाग्छौँ भेडाफार्ममा। भेडाफार्ममा चाहिँ को को जान लाग्छौँ भने यता बहिनी हुनुहुन्छ, यता दाई हुनुहुन्छ, अनि ऊ पारी धारामा चाहिँ अर्को दाई हुनुहुन्छ अनि दिदी हुनुहुन्छ। हामी चाहिँ सबैजना फ्यामिली भएर टक्क लाएर
फेरि तपाईँहरूले फेरि के लग्नु भएको छ भनेर सोच्नु होला होइन। यहाँ फेरि हाम्रो फेरि यो के भन्छ ड्राई फ्रुटहरू छ, कोकहरू, चाउचाउहरू
ड्राई फ्रुटहरू छ, हो। हामी चाहिँ के अरे उस गर्न जान लाग्छौँ,
चिल्लीहरू,
रोटा, हरियो नुन खुर्सानी,
पिकनिक जान लाग्छौँ नि दाई। हरियो नुन खुर्सानी, रोता,
काँक्राहरू छन्,
काँक्रा,
काँक्रा, खाजा मकैको, लौरो बसेको मै।
खाजा, लौरो भैँसा मै,
ल जाउँ, ल हामी लाग्यौँ।
हामी चाहिँ सबै फ्यामिली भएर जान लाग्छौँ। जाम लाग्यो।
हाल्यो।
अब चाहिँ खाने खेतबाट टक्क लगाएर हामी चाहिँ ऊ यता माथिको साइडतिर जानुपर्छ अरे। भेडाफार्म भन्ने चाहिँ माथिको साइडतिर छ अरे। सबैजना यता चाहिँ नयाँ बेहुला बेहुली, नयाँ होइन पुरानो भइसक्यो। यता चाहिँ हाम्रो घरभित्र आन्टीले हामीलाई काँक्रा पनि दिनुभयो।
मलाई काँक्रा दिनुभएको छ। यो चाहिँ हाम्रो चाहिँ एकदम लोकल काँक्रा, इन्द्र सरोवरका खाने खेतका एकदम लोकल काँक्रा हुन्, एकदम मिठा हुन्छन्।
हामी पछि 11, 11:30 गते
हरियो खोर्सानीसँग ग्राम ग्राम पार्ने।
ग्राम गरम पार्नुपर्छ।
ल यो प्लास्टिक छैन
हाम्रो घरभित्र आन्टी चाहिँ यति मजाको हुनुहुन्छ, बहिनीको घरभित्र आन्टी चाहिँ यति मजाको हुनुहुन्छ उहाँ चाहिँ।
ब्यागमा हाल्नु।
अब चाहिँ हामी लाग्यौँ है त। अगाडि अगाडि दिदी दाइहरू हुनुहुन्छ, पछाडि पछाडि हामी दिदी बहिनी यसरी फाइनली हामी झोला बोकेर।
फाइनल्ली हामी लाग्यौँ। ल अटो आउँदिरहेको छ, हाम्रो स्कर्पियो आइरह, हाम्रो स्कर्पियो आइरह।
हाम्रो स्कर्पियो हेर्न है गाइज, अहिले हामी फेरि डेन्जर धनी छौँ नि। यो पुरा स्कर्पियो थियो
अरूको चार पाङ्ग्रे स्कर्पियो भन्छ, तर हाम्रो चाहिँ तिनवटा पाङ्ग्रे हामीले आफै डिजाइन गरेर बनाएको स्कर्पियो।
यो पुरा स्कर्पियो थियो।
चार पाङ्ग्रे स्कर्पियो भन्छ, तर हाम्रो चाहिँ तिनवटा पाङ्ग्रे हामीले आफै डिजाइन गरेर बनाएको स्कर्पियो।
हामी डेन्जर धनी छौँ नि, स्कर्पियो चढेर हिँड्छौँ। त्यो सबसे महँगोवाला गाडी हो हाम्रो। हामी त यस्तो डेन्जर छौँ गाइज। इन्द्र सरोवरको खाने खेत होइन बहिनी,
हाम्रो यो हो, त्यसपछि हाम्रो यो हो।
हाम्रो यो हो,
यसलाई हामीले उता नचढ्ने भएर हेर हाम्रो यो चाहिँ माथि पिकअप नभएर हामी यो बोला त्यो उता चाहिँ नचढ्ने भएर
हाम्रो स्कर्पियो यो। त्यो वाला नचढ्ने भएर यो वाला लिएर जानु हो क्या। यो पनि हाम्रै हो। फेरि हामीले चलाउन त आउँथ्यो, तर हामीले दाइलाई दाइ राखेका छौँ। हामीलाई चलाउन त आउँथ्यो, तर रिस्क किन लियौँ, दाइलाई चलाउनु दिउँ न त, हामी आनन्दले आनन्दले बस्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ दाइलाई राखेका छौँ है।
कति चलाउनु, कति चलाउनु, मेरो नलिनु न।
स्कर्पियो
हाम्रो डब्लुबिएम हो।
हाम्रो आजको स्कर्पियो यो गाइज। त्यो वाला चाहिँ जानु न के अरे माथि नचढ्ने भएर यो वाला लिएर जानु लाग्छौँ। तर हामी चाहिँ अबको आधी घन्टामा चाहिँ टक्क भेडाफार्म पुग्छौँ।
ठ्याक्कै त्यहाँ पुगेर रमणीय दृश्य के के छ सम्पूर्ण जानकारी दिनेछौँ।
अनि कता कता के के गर्छौँ हामी सबै देखाउनेछौँ हजुरलाई। को यो डिस्टर्ब गर्ने? वारियो वारियो। अब चाहिँ हाम्रो यात्रा सुरु भयो है त।
हामी चाहिँ टुर हिँडिरहेको हेर्नु गाइस।
यता दाइ र म चाहिँ अगाडि बसेका छौँ, दिदी बहिनी दाईहरू पछाडि बस्नु भएको। यस्तै छु है म चाहिँ फेरि
अलिक तलसम्म ढलान गर्नु
सर है फेरि अहिले यसमा जाने हो हामी।
बाइक।
सर हाम्रो स्कर्पियो त्यही हो, मागेर जानुपर्छ अहिले। कस्तो दामी भ्यू आएको क्या। हामी चाहिँ कुलेखानी खोलाको किनारै किनार माथि गइरहेछौँ भेडाफार्म टक्क लाएर। गाइज हामी चाहिँ मकवानपुरको कलङ्की भन्ने ठाउँ आइपुग्यौँ रे। कलङ्की यहाँ पनि रहेछ। अर्को जाँदैछौँ गाइज, बाटोहरू अझ बन्ने क्रममै रहेछ। इन्द्र सरोवरको माछा पाउने ठाउँ रे गाइज। माछा चाहिँ उता के अरे उतातिर बेच्छ अरे। यस्तो दामी ठाउँ रहेछ, सानो सानो इन्द्र सरोवरको Kalanki. Hello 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 hello.
के भयो गाडी बिगारेको?
दाजुभाइहरूले चाहिँ चिया पनि बोकेर हिँडिराख्नु भएको रहेछ यहाँनिर।
होइन नि, हामी उहाँ पसलबाट किनेर ल्याएको।
हो, ए किनेर ल्याउनु भयो अरे। हाम्रो दाइलाई चाहिँ दिनुभयो, हामीलाई चाहिँ दिनु भएन, हामीलाई चाहिँ दिनु भएन। रमाइलो गर्नु छ भने यहाँनिर छ अरे वन रिसोर्ट रहेछ योभन्दा मुनिपट्टि। टक्क आउनुहोस् गाइज, रमाइलो गर्नुहोस्। छ कुलेखानीको ड्याम।
माछा पाले चाहिँ
हाम्रो त्यो बिच बिचमा चाहिँ के हाले हो?
त्यो जम्मै माछा पाले हो।
माछा पाले हो? ए ला, यहाँ माछा पालन रहेछ गाइज, हेर्नु त।
हो, जाली हो त्यो। अलि
यो भित्र चाहिँ माछा पालन गर्नुभएको छ अरे।
त्यो जालीभित्र माछा
अनि त्यसपछि यहाँ चाहिँ जालीभित्र चाहिँ
आफूले पाल्ने हो कि त्यहाँ
त्यो
माछाहरू हुन्छ अरे।
बाहिर
चाहिँ समितिले हाल्ने हो, त्यो पाल्ने हो। त्यो के माछा सानो सानो हुन्छ कि 1.5 किलो 2 किलोसम्म।
यस्तो दामी भ्यू आयो क्या।
अहिले त बढेछ, उहाँसम्म आइसकेको थियो पानी, यहाँ तलसम्म सुकिसक्यो, अलिक बढेछ, अलिकति माथि पुगेछ।
ल इन्द्र सरोवरको हाम्रो चाहिँ अब मार्खु भन्ने ठाउँमा पुग्यौँ। मार्खुको बजार यही हो गाइज, हेर्नुहोस्। पछि हामी भेलामा पुग्नेछौँ। सर हाम्रो बाटो चाहिँ यस्तो रहेको छ। फेरि स्कर्पियोको यात्रा चाहिँ यहाँसम्मको रहेको छ। अब चाहिँ हामी टक्क हिँडेर जानुपर्ने हुन्छ। हाम्रो दाइलाई धेरै धेरै धन्यवाद, यहाँसम्म पुऱ्याइदिनु भयो।
उहीँसम्म पुऱ्याउँथ्यो, अब बाटो यस्तो
दाइले माथिसम्म पुऱ्याउनु हुन्थ्यो, तर यहाँनिर एउटा यो गाडी बिग्रिएर चाहिँ ट्र्याक्टर बिग्रिएर रहेछ, नभए हामी माथिसम्म।
हजुर त 2 घन्टा।
के अरे बहिनी, त्यो बादल झुटो हो।
कहिले बर्सिन्छ,
हाम्रो आजको स्पेसल पर्फर्मर चाहिँ हाम्रो बहिनीहरू हुनुहुन्छ। अनि हामी चाहिँ फेरि हिँड्यो सबैजना यसरी। हाम्रो स्कर्पियोले धोका दियो। यसरी घाममा हिँड्न, यसरी हिँड्न मजा आउँछ त। हामी चाहिँ टक्क यो दाङबारीमा छौँ है। दाङ भन्छ हाम्रोतिर,
अलि कालो आयो क्या यतातिर आउनु।
सल्लाह भन्छ यतिर। न त आइपुग्यौँ, तर यसरी भित्र जान नदिने रहेछ। यसरी किनारै किनार हिँड्नु भन्दो रहेछ। कस्तो सल्लाहबारी, कस्तो राम्रो होइन दाइ? भित्र जान नदिँदो रहेछ, किनारै किनार हिँड्नु भन्दो रहेछ बाटोले त गाह्रो रहेछ नि।
त्यही त भने हिँड्ने हो। हो कि सिस्टर?
हो, यतातिर बस्ने कि आइसक्नु कसले?
ऊ त्यहाँ एकजना सिस्टरले भोक लाग्यो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
हाम्रो पनि हिजोको हल्का मासु नबचेको र बिहान दाइले जाँगर नमानेको त हाम्रो अवस्था पनि त्यही हुन्थ्यो नि।
त्यही हुन्थ्यो, तर कस्तो कालो देखिनु भयो दाइ।
म त्यस्तो नभन्दैन न, पटक्क मन खान्छ सिस्टर।
हेत्तेरिका देखिनु भयो दाइ।
म त्यस्तो नभन्दैन न, पटक्क मन खान्छ सिस्टर।
हेत्तेरिका हेर्नुहोस्, रमाइलो ग्रुप रहेछ उहाँहरूको चाहिँ। माथि टुङ्कामा जान अहिले चाहिँ पानी पर्ला जस्तो गरिसक्यो। फोटो भिडियो केही खिचे होइन गाइज।
फोटो sister, photo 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 हो, फोटो ठिक, फोटो होइन कि फोटो हो, ठिक छ।
यसो हेर्ने हो भने चाहिँ हजुर यता यस्तो राम्रो छ। हजुर photo photo फोटो फोटो फोटो। खासमा चाहिँ यो भेडाहरू हेर्न आएको, तर भेडाहरू त तलै बस्दो रहेछ। हामी चाहिँ माथि भयौँ, हामी यहाँ जान नमिल्ने रहेछ। यसरी भेडा हेर्न आएको त माथिबाट हेरेर चित्त बुझाउनु पर्ने भयो। भेडाहरू चाहिँ ऊ तल छ, हामी चाहिँ यता यसरी हेरिरहेछौँ। अब हामी चाहिँ रमाइलो गर्नेवाला छौँ।
अनि यस्तो घोप्टो भने
हामीले त्यो भूमि नाच नाच्नेवाला छौँ है। कसरी दाइ? हजुर
मैले के थाहा किन भन्छ भेडा, म पनि भेडै हो।
कसले? यो दाजुभाइले आएको बल्ल पो भेडा हेर्न, ढुक्कले भेडा हेर्न पाइयो त गाइज। अब चाहिँ हामी टक्क सबै यतातिर चाहिँ कुन चाहिँ गीतको सुटिङ भइरहेछ कुन्नी, कुन चाहिँ गीतको सुटिङ भइरहेछ यतातिर। अनि टक्क यहाँनिर चाहिँ भेडाहरू छ। यतातिर हाम्रो टोलीहरू चाहिँ अहिले फोटो भिडियो सबै खिचेर ओइलाइसक्नु भयो। सबै टोलीहरू पुरा बिना जाँगर भइसक्यो हन्। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। जाउँ फर्क्यौँ अब दाइ, जाउँ उठ्नु पनि जाउँ जाउँ।
मैले पक्र्नु पर्ने।
अब चाहिँ हामी चाहिँ फर्क्यौँ। ऊ पारि चाहिँ सृष्टि दिदीहरू आउनुभयो। बहिनी जाँला होइन, जाँला होइन, जाँला होइन। कस्तो निराख्नुहुन्छ होला माथि बहिनी तपाईँले त।
छैन के म
फोटो भिडियो खिचेर गर्मी भएर हैरान भइसक्यो भगवान् है दाजु, गर्मी भएर हैरान भयो नि, लखम भोक लागेन हैरान भइगयो दाइले।
हजुर हैरान लक्ष भोक लाग्यो पनि
ठिकै छ, झोला जति सब ठुलाले बोका खाने।
त्यो भेडा किन भन्छ, म पनि भेडा त हौ भन्थ्यो।
भेटाउँदै नभएको भन्दा भेट्नै डक्टर होला कि।
हो हामी त भेडो होइन भाग्यौँ। अब भेडो हेर्ने सपना पनि पुरा भयो हिन्टु दाइ, सपना सबै पुरा गरेर हिँड्यौँ।
हो पुरा सबै भयो, ठाउँ चाहिँ रमाइलो लाग्यो, गर्मी चाहिँ बहुत भयो।
गर्मी चाहिँ बब्बाल, भोक पनि बब्बाल लाग्यो, सब कुरा भयो। तर अझ हाम्रो साथीहरू झन् आइपुगेको छैनन् भने
त्यो बाइकमा आउने के गरे यहाँनिर।
यो घरमा बस्यो भने कति दिन बस्न सकिएला एक्लै? सकिन्छ त बस्न?
तपाईँ कति दिन बस्न सक्नुहुन्छ?
म त जिन्दगीहरू बस्न सक्छु एक्लै।
एक्लै?
खानेकुरा हुनु पऱ्यो, मान्छे बाँच्नु पऱ्यो, बस्न सक्छु आनन्दले म। अब चाहिँ हामी चट्टपारामा खाजा खान थाल्यौँ सबैजना मिलेर।
भगवान
भगवान, यो काँक्रा किन यस्तो छ र?
यो दुई खाने।
भगवान, किन यस्तो हो र?
भगवान, काँक्रा काट्नु भनेको
किन यस्तो हो र?
काट्न लाग्यो भगवान
किन यस्तो हो र भगवान? किन यस्तो हाँस्यो र भगवान?
भगवान।
भगवान हो। बोटिङ गर्नु हिँड्यो अब हामी चाहिँ।
पानीमा अहिले बोटिङ हुन्छ भन्थ्यो।
भेडाबारी दुलेर सकाएर चाहिँ हामी चाहिँ अब फेरि
भेडा बारी, भेडा फर्म, भेडा बारी।
ए भेडा फर्म ए बोल्न मिस्टेक भएछ, sorry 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 sorry, बोल्न मिस्टेक भएछ। भेडा फर्म डुलेर चाहिँ हामी बोटिङ गर्नलाई टक्क लगाएर कुलेखानी ड्याममा आइपुग्यो। हाम्रो टोलीहरू चाहिँ उता जाँदै हुनुहुन्छ, हामी चाहिँ यता छौँ। अब चाहिँ सर पारामा बोटिङ गर्नुपर्छ अरे, डुङ्गा चढ्नुपर्छ अरे। के को इङ्ग्लिस बोल्ने कि नेपाली बोल्नुपर्छ, लाज हुन्छ कि फेरि। अब चाहिँ हामी डुङ्गा चढेर सर यो ताल घुम्छौँ है त। चट्ट पारामा होइन दाइ, चट्ट पारामा हामी चाहिँ अब यो डुङ्गा चढेर
अँ, सर बाहिर हामी कहाँ जानु? काठको भाडा झर्न।
ताल घुम्छौँ हामी रेडी जानलाई।
ज्याकेट चाहिँ लगाउनु। पर्दैन भने कति राखेको हो?
के हो यार यो त?
यता ए उहाँ
ल है गाइस,
हामी चाहिँ सर गयौँ अब।
गयौँ हामी सर लाएर काठमाडौँ।
यो चलेन केही नि हुन्न, चलेन केही नि हुन्न, यसरी म हल्ले पनि केही नि हुन्न।
कसरी यो त लोड पऱ्यो हो के हो? त्यही हो कि त्यही बस्नु, उता फर्केर बस्नु, लोड हुन्छ।
Boating boating.
टोलीहरू लाग्यो उकालो अब फेरि होइन त, टोली हो, टोलीहरू लाग्यो उकालो अब। फाइनली गाइस हामी बोटिङ गरेर आइसकेको छौँ। अब चाहिँ हामी भेडा फर्म र कुलेखानी ड्यामबाट फर्केर अब हामी चाहिँ खाजा खान थाल्यौँ। खाजा खाएर टक्क लगाएर घर जानुपर्ने हुन्छ नि त है।
त्यहाँ कुनै पनि
अब चाहिँ खाजा खानुपर्ने हुन्छ।
हामीले खानेकै लागि जन्मायो तपाईँहरू, अनि शाकाहारी दिनुपर्छ र।
खाने खाने गर्नु फेरि केही हुन्न। ल ल ट्याङ टक्कायो खानु अब खानु क्या। मिठो मिठो छ। अब चाहिँ खाजा खाएर हामी चाहिँ बहिनीको घर जानुपर्ने हुन्छ। फेरि पछि बाटोमा भेट्नुपर्छ। ल है गाइस, अब चाहिँ
घुमेर थाकेर आएर यसरी बसिरहेको होइन,
घुमेर थाकेर आएर यसरी बसिरहेछौँ। अब चाहिँ हामी चाहिँ भिडियो इन्डिङ गर्न आएको गाइज होइन, अर्को भिडियोमा भेट्नुपर्छ।
फेरि अर्को भिडियोमा भेटौँला। अब चाहिँ
त्यतिखेरसम्म लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै हामी चाहिँ बिदा माग्छौँ है त।
सब्सक्राइब, धन्यवाद।
Bye bye.